परमेश्वरको निम्ति विश्वास चाहिँ धार्मिकता बराबर हो। जय मसीह। आज सोमबार पुष 1 गते डिसेम्बर 16 तारिक। आजको बाइबल खण्ड गलातीको पुस्तक 3 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अब्रामले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। हामी अब्रामलाई धेरै पवित्र जनका रूपमा सोच्छौं, तर त्यसो होइन। एक पटक होइन, दुई पटक उनले आफ्नी पत्नीलाई इन्कार गर्छन्। जब तिनीहरू मिश्रहुँदै यात्रा गर्दै थिए, अब्रामले साराईलाई भने, तिमी हेर्नमा सुन्दरी छेउ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, तिनीहरूले मलाई मारेर तिमीलाई चाहिँ आफ्नी पत्नी बनाउनेछन्। त्यसैकारण म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ। फारोले साराईलाई आफ्नो दरबारमा लगे। अब्रामलाई तिनको दाईलाई भेडा वस्तु, गधा, नोकर र ऊँटको बथान दिँदै। दोषी महसुस गर्नुको सट्टा इमानदार बन्दै अब्राम त यसो पो भन्छन्, धेरै धेरै धन्यवाद। र त्यो खराब कुरा थियो भनी तपाई सोच्नुहुन्छ भने उत्पत्ति 20मा अभिलेख गरिए अनुसार पछिबाट जब अब्राम र सारा नेगेबमा हुन्छन्, उनले फेरि दोस्रो पटक तिनी मेरी बहिनी हुन् भन्ने सूत्र चलाउँछन्। परमेश्वरले उनलाई किन त्याग्नुहुन्न? किनभने अब्रामले परमेश्वरलाई त्याग्दैनन्। अब्राम अन्तत परमेश्वरसँगको हिँडाइमा त्यो ठाउँमा पुगे जहाँ उनको विवरण यसरी लेखिएको छ। आशा पटक्कै नहुँदा पनि अब्रामले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिला भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्रामलाई पूरा निश्चय थियो। यो कुरा तपाईँले रोमीको पुस्तक 4 अध्यायको 18 देखि 22 पदसम्म हेर्न सक्नुहुन्छ। विश्वासमा दरिलो भन्ने शब्दहरू याद गर्नुहोस्। परमेश्वरको योजना तपाईँलाई त्याग्नु होइन, तर तपाईँको विश्वास वृद्धि गर्न र उहाँको नामलाई महिमा ल्याउन तपाईँलाई प्रयोग गर्नु हो। आज यो कुरा बुझ्नु महत्त्वपूर्ण छ कि परमेश्वरले विश्वासलाई अत्यन्तै कदर गर्नुहुन्छ र यसलाई धार्मिकता ठान्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।